जय मसीह सम्पूर्ण प्रभुका छोराछोरीहरूमा, प्रियजनहरूमा, यो समयमा फेरि पनि हामी परमेश्वरको वचनबाट केही कुराहरू हामी सिक्नेछौँ। आज हामी पुत्र परमेश्वरको विषयमा हामी सिक्नेछौँ। अनि पुत्र परमेश्वर किन मानिस बन्नुभयो अथवा उहाँको सुरु कहिले भयो हैन, यो विषयमा हामी हेर्नेछौँ। अनि पुत्र परमेश्वर भन्ने बित्तिकै येशू ख्रीष्टलाई हामी थाहा पाउन सक्छौँ। अनि येशू ख्रीष्टको सुरु चाहिँ कहिले भयो त भन्ने बाइबलीय प्रमाणहरूलाई चाहिँ हामी याद गर्नेछौँ है। बाइबलीय प्रमाणहरू, बाइबलले चाहिँ येशू ख्रीष्टको बारेमा के बताउनुहुन्छ र उहाँको सुरु कहिले भयो र भन्ने विषयहरूमा हामी हेर्नेछौँ। अनि धेरै मानिसहरूको भनाइ छ हैन, संसारमा येशू त अस्ति भर्खर आउनुभयो त हो नि भन्ने कुरा गर्नुहुन्छ कसैले हैन, कतिले अब नबुझेर विभिन्न तर्क वितर्कहरू आउँछ। तर बाइबलमै चाहिँ के छ त हैन, येशू प्रभुको चाहिँ सुरुवात चाहिँ कहिले भयो त भन्ने प्रमाणका साथमा हामी केही बुँदाहरू हेर्नेछौँ। येशू ख्रीष्टको सुरु कहिले भयो भन्ने उत्तरमा चाहिँ हामी युहुन्ना 1:1 सुसमाचार युहुन्ना 1:1 अनि यस्तो लेखिएको छ हैन, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो भनेपछि हामीले के बुझ्न सक्छौँ भन्दा चाहिँ सुरुमा हेर्दाखेरि हैन सबै थोक उहाँले वचनद्वारा बनाउनु भयो अथवा सृष्टि गर्नुभयो भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। येशू ख्रीष्ट चाहिँ वचन हुनुहुन्थ्यो हैन, अनि वचनद्वारा चाहिँ परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो अथवा बनाउनु भयो भनेर हामी चाहिँ बुझ्न सक्छौँ है। अनि वचनद्वारा बनाउनु भयो भनिसकेपछि चाहिँ पहिला सुरुमा चाहिँ उहाँ कहाँ हुनुहुन्थ्यो त भन्दा चाहिँ उहाँको सुरुवात चाहिँ कहिले भयो त भने चाहिँ उहाँ चाहिँ सुरुमै हुनुहुन्छ है, आदिकालमा हैन, पहिल्यै उहाँ चाहिँ हुनुहुन्छ। पिता, पुत्र र पवित्र आत्मा चाहिँ पहिले नै उहाँहरू चाहिँ हुनुहुन्छ। यसकारण त हामी यो सबै विश्वासद्वारा हामीले चाहिँ जीवित परमेश्वरलाई विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो थाहा पाउन सक्छौँ। अनि अर्को कुरो यहाँ चाहिँ सबै थोक उहाँद्वारा बनिएर बनिएको, कुनै पनि थोक उहाँ बिना बनिएन, एउटा ठुलो प्रमाण यो पनि पाउन सक्छौँ। सबै थोक चाहिँ येशू ख्रीष्टद्वारा बनियो र बनियो कुनै पनि थोक उहाँ बिना, परमेश्वर बिना चाहिँ बनिएन भनेर चाहिँ यो चाहिँ एकदम ठुलो प्रमाणका कुराहरू हो। अब वचनद्वारा सबै कुरो परमप्रभु परमेश्वरले बनाउनु भयो भनिसकेपछि अब त्यसको हैन प्रमाण चाहिँ के हो त फेरि? अब वचनद्वारा सबै कुरो बनाउनु भयो भनिसकेपछि वचनद्वारा सबै कुरो बनियो। अब अहिले आएर मानिसहरूले एउटा प्रमाण खोज्दाखेरि हैन एउटा चित्त बुझ्दो कुराहरू धेरै कुरोहरू हामी थाहा पाउन सक्छौँ। संसारमा मानिसहरू चाहिँ अब कतिले भन्छन् हैन, अब बाँदरबाट चाहिँ मानिस भयो भन्ने कुराहरू गर्छ। तर बाइबलमै चाहिँ त्यो चाहिँ फेरि के भनेको छ भन्दा चाहिँ परमप्रभु परमेश्वरले हाम्रै स्वरूपमा हैन, हाम्रै प्रतिरूपमा भनेपछि चाहिँ पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको प्रतिरूपमा चाहिँ मानिसलाई बनाउनु भयो। भनिसके पछाडि वचनद्वारा अब सबै कुरो बन्यो हैन, हामीले बुझ्दाखेरि अनि वचनद्वारा बनाउनु भयो, तर मानिसलाई मात्रै उहाँले भूमिको माटोबाट बनाउनु भयो। तर भूमिको माटोबाट बनाउँदाखेरि चाहिँ परमेश्वरले के भन्नुहुन्छ चाहिँ हाम्रै प्रतिरूपमा भन्दाखेरि चाहिँ परमप्रभु परमेश्वर जस्तै बनाउनु भयो। अब अहिले मानिसहरूले सोध्नुहुन्छ होइन, परमेश्वर कस्तो हुनुहुन्छ त भन्नुभयो भनेदेखि चाहिँ सजिलो एउटा उत्तर चाहिँ 14 पदमा हामी हेर्न सक्छौँ होइन। त्यसैको 14 पदमा अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। भनिसके पछाडि चाहिँ ख्रीष्ट येशू चाहिँ मानिस बनेर आउनुभयो, मानिस जस्तै होइन, मानिस नै भएर जन्मिएर, मानिस जस्तै बच्चा जन्मेर होइन, मानिस जस्तै त्यो हुर्केर बढेर उहाँले सम्पूर्ण जीवन मानव नै भएर जिउनु भयो। यसको मतलब वचनद्वारा बनेपछि चाहिँ वचनद्वारा भएको कुरोहरू चाहिँ देखादाई हुनुभयो, देख्ने गरी नै आउनुभयो भनेपछि चाहिँ परमप्रभु परमेश्वर चाहिँ मानिस जस्तै हुनुहुन्छ भन्नु पनि हामी सक्छौँ, किनभने उहाँकै प्रतिरूप बनाएको भनेको कारण, बनाउनु भएको कारणले गर्दाखेरि चाहिँ हामी भन्न सक्छौँ। अब यसमा दुईवटा कुरो हुन्छ होइन, अब पहिलाको स्वभाव र पछिको स्वभाव भनेपछि चाहिँ अब मानिसले गल्ती गर्नुभन्दा अगाडिको स्वभाव र होइन पछाडिको स्वभाव जे भयो भने, तर ख्रीष्ट येशू आउनु भएर ख्रीष्टलाई देख्दाखेरि चाहिँ नि त्यो मिल्न गएको कुराहरू चाहिँ हामी थाहा पाउन सक्छौँ है। येशू ख्रीष्ट चाहिँ मानिस भएर आउनुभयो होइन, अनि उहाँ त्यो पहिला भनेको कुरा जस्तो हाम्रै प्रतिरूपमा होइन बनाऊ, हाम्रै स्वरूपमा भन्दाखेरि चाहिँ भन्नुभएको कुरा चाहिँ ठ्याक्क मिल्न गएको जस्तो हामीलाई एउटा चित्त बुझ्छ, एउटा चित्त बुझ्ने कुराहरू योबाट हामी थाहा पाउन सक्छौँ है। अनि यसै गरी नै हामीले अरू पनि हामी धेरै प्रमाणको कुराहरू हामी हेर्न सक्छौँ, बुझ्न सक्छौँ है। कलासी 1:15 देखि 20 सम्म हेर्दाखेरि त्यहाँ नि हामीले धेरै कुराहरू चाहिँ थाहा पाउन सक्छौँ है। ख्रीष्टको सर्वश्रेष्ठता भनेको त्यहाँ छ। यहाँ उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ है। परमेश्वरको स्वरूप होइन, परमेश्वर जस्तै भनौँ उहाँकै प्रतिरूप सारा सृष्टिको उहाँ चाहिँ ज्येष्ठ हुनुहुन्छ, किनभने वचनद्वारा बनाउनु भएको कारणले गर्दाखेरि चाहिँ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए होइन। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सिर्जिएका हुन्। भनेपछि त उहाँद्वारै होइन, उहाँकै निम्ति सिर्जिएको हुन्। यो चाहिँ किन भन्न सक्छु भने चाहिँ मानिसलाई पनि होइन, सबै थोकलाई भनौँ न, उहाँको महिमाको निम्ति नै उहाँले चाहिँ सृष्टि गर्नुभएको हो। र अहिले हरेक कुरोले उहाँको गुणगान होइन, उहाँको जय जयकार गरेको हामी थाहा पाउन सक्छौँ, किनभने सबै थोक जिउँदैछ होइन। अब जस्तो रुखहरू होइन, बिरुवा, हावाहुरी, बतास, पानी, ढुङ्गा, पहाड, यो पृथ्वी, सबै कुरोले उहाँको महिमा गरेको हामी थाहा पाउन सक्छौँ। यसै कारण गर्दाखेरि चाहिँ अनि उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। परमेश्वर होइन, पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वरसँगै सबै कुरो बाँधेर रहेको र सबै कुरोको अझ ख्रीष्ट येशूमा नै सबै थोक रहेको यहाँ बताउनु भए अनुसार चाहिँ ख्रीष्टमा सबै कुरो बाँधिएको छ। हरेक अब ख्रीष्ट येशूमा विश्वास गर्ने प्रत्येक जन होइन ख्रीष्टसँगै बाँधिएको छ। सबै कुरो ख्रीष्ट येशूद्वारा नै भएका कुराहरू, उहाँमा कनेक्सन भएको कुराहरू हामी देख्छौँ। उहाँमा नै बाँधिएर रहेको कुराहरू हामी थाहा पाउन सक्छौँ। त्यसकारण गर्दाखेरि चाहिँ सबै थोक उहाँद्वारा नै बन्यो, उहाँकै निम्ति होइन, उहाँले सृष्टि गर्नुभयो, उहाँकै महिमाको निम्ति भन्ने कुराहरू नै हामी थाहा पाउन सक्छौँ। सबै कुरो उहाँसँगै बाँधेर रहेको छ। उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ, उहाँ नै सुरु हुनुहुन्छ। मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुन्। हालेलुया। यहाँ पनि अब एउटा मृत्युबाट होइन, बौरी मृत्युलाई पनि जित्नु हुने पनि ज्येष्ठ उहाँै हुनुहुन्छ होइन। अरू कसैले पनि मृत्युलाई जित्न सकेको छैन, किनभने उहाँ चाहिँ सर्वोच्च परमेश्वर हुनुभएको कारणले गर्दाखेरि मृत्युलाई जित्नु भएको छ। किनभने हामी मानिस मर्ने ठाउँमा होइन, हाम्रो पाप लिएर उहाँ मर्नुभएको छ र मरेको मरेको हुनु भएन, उहाँले मृत्युलाई पनि जित्नु भएको कुरोहरू र मृत्युबाट पुनरुत्थान भई उठ्नुहुने पनि पहिलो ज्येष्ठ नै उहाँ हुनुहुन्छ। त्यसै गरी नै किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रीष्टमा बास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो। हेर्नुहोस् है, र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस् उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। हालेलुया। सबै कुरो है, जस्तो सुरुको मानिसले पाप गर्दाखेरि सबै कुरोमा चाहिँ दुश्मनी फैलियो होइन, दुश्मनी भयो, परमेश्वरबाट टाढा भयो होइन, परमेश्वरसँगको राम्रो सम्बन्धहरू टुट्यो। अनि जब मानिसले संसारको रमाइलो थोकहरूसँग देख्यो होइन, सबै थोक चाहिँ देख्यो, तर जो हुनपर्ने परमेश्वरसँगको सम्बन्ध चाहिँ के भयो त, छुट्यो, त्यहाँबाट चाहिँ टुट्यो, त्यहाँ चाहिँ फेरि सम्बन्ध गाह्रो भएन। तर यहाँ चाहिँ अहिले चाहिँ यहाँ हामीले के थाहा पाउँछौँ भनेदेखि चाहिँ र परमेश्वरले उहाँका क्रुसको, ख्रीष्टको क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस् उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। हेर्नुहोस् है, ख्रीष्टको मृत्युद्वारा सबै कुरो चाहिँ मिलापमा ल्याउनु भएको कुरो हामी थाहा पाउन सक्छौँ। यस कारण गर्दा अनि यसै गरी नै येशू ख्रीष्ट शब्दको अर्थ के हो त भन्ने कुरो चाहिँ हामी यहाँ हेर्नेछौँ है। तिमीले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। हेर्नुहोस् है, येशू ख्रीष्टको अर्थ चाहिँ के हो त, मानिसहरूलाई पापबाट बचाउनु हुने अथवा छुटकारा दिनुहुने अथवा मुक्ति दिनुहुने भनेर चाहिँ हामीले यहाँ बुझ्न सक्छौँ है। येशू ख्रीष्टको शब्दको अर्थ येशू ख्रीष्ट शब्दको अर्थ के हो भन्दाखेरि चाहिँ मत्ती 1:21 हामीले यो पाउन सक्छौँ है। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। भनेपछि चाहिँ जो सुरुमा छुट्यो होइन, मानिस र ईश्वर बिचको एउटा सम्बन्ध टुट्यो, अनि त्यही कुरोलाई चाहिँ पापले गर्दा त्यो पापबाट बचाउन लागि चाहिँ येशू प्रभु आउनुभएको कुरो हामी यहाँ थाहा पाउन सक्छौँ। त्यसै गरी नै हामी अर्को युहुन्ना 1 अनि सुसमाचार युहुन्ना 1:12 चाहिँ तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएको हुन्छन् भनेर चाहिँ यहाँ लेखिएको छ है। अनि यो वचनले हामीलाई धेरै कुरोहरू सिकाउँदछ होइन। अनि येशू ख्रीष्ट कति मान्छेले भन्छ होइन, एउटा चित्त नबुझ्ने कुराहरू हामीले सुन्नुपर्छ होइन। येशू ख्रीष्ट चाहिँ बाउआमा बाउ बिनाको भनेर विभिन्न तर्क वितर्क गर्छन् होइन। अनि कन्या मरियमदेखि जन्मनु भएको हो भन्दाखेरि पनि त्यो कुरामा कति कुरामा वाद विवाद गर्नुहुन्छ होइन, त्यो कुराहरू कति सुनिन्छ। तर यहाँ एउटा गजबको कुरा के छ भने होइन, यदि येशू प्रभु मानिसहरू बाबुद्वारा नै होइन जन्मिनु भएको भए महापुरुष मात्रै हुने थियो, मुक्तिदाता हुने थिएन र पापबाट छुटकारा दिन सक्नु पनि हुने थिएन उहाँले है। जस्तो अब अहिले अरू देख्छौँ नि हामी होइन, जस्तो अब धेरै बाउद्वारा जन्मिनु भएकोहरू कतिजना होइन, धेरै महापुरुष मात्रै देख्छौँ, जो कसैले पनि अहिले म मुक्तिदाता हो भनेर भन्न सक्नुभएको छैन होइन। अनि मुक्ति दिने र मुक्ति म हो, मैले दिन सक्छु भनेर निक्लेको हामी कहीँ पनि देख्दैनौँ। किन भन्दाखेरि येशू ख्रीष्टले मात्रै बाटो सत्य जीवन म हुँ, मद्वारा कोही बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भनेर चाहिँ येशू प्रभुले मात्रै भन्न सक्नुभएको छ। किनभने उहाँ नै पवित्र आत्माको शक्तिद्वारा होइन जन्मिनु भएको हो भनेर हामी थाहा पाउन सक्छौँ। यस कारण गर्दा उहाँले पापबाट चाहिँ छुटकारा दिन सक्नुहुन्छ। यसै कारण गर्दा मुक्तिको ग्यारेन्टी छ भनेर चाहिँ हामी विश्वास गर्न सक्छौँ। किनभने ख्रीष्ट येशू चाहिँ मुक्तिदाता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ, उहाँमा सबै कुरो छ भनेर हामीले चाहिँ सक्छौँ है। एउटा सानो म घटना भनौँ कि खै के भनौँ, त्यो एउटा केही कुराहरू म राख्नेछु हजुरको बिचमा। लगभग 1-1.5 वर्ष भयो होला, अनि एउटा हजुरले युट्युबमा नि हेर्न सक्नुहुनेछ। त्यो हाम्रो क्रिस्चियन महासङ्घको अध्यक्षज्यू र अनि अरू धर्मगुरु दुईजना हुनुहुन्थ्यो। अनि यसरी तिनजना उभिनु भएको थियो होइन। दाहिनेपट्टि चाहिँ हाम्रो क्रिस्चियन महासङ्घ अध्यक्ष हुनुहुन्थ्यो र अर्को एकजना धर्मगुरु पहेँलो लुगा लगाउनु भएको बिचमा हुनुहुन्थ्यो र अर्को पनि तिनजना हुनुहुन्थ्यो। तिनजनामा चाहिँ अनि बिचको धर्मगुरुले चाहिँ हाम्रो अध्यक्षज्यूलाई के सोध्नुभयो भने, यो क्रिस्चियनहरूले यो मुक्तिको ग्यारेन्टी किन दिएको हो, यो चाहिँ मलाई मन परेन भनेर भन्नुभयो है। अनि मुक्तिको ग्यारेन्टी किन दिएको भन्ने कुरामा चाहिँ किनभने मुक्तिको ग्यारेन्टी छ र पो होइन, मुक्तिको ग्यारेन्टी दिन सकेको हो जसले नि भन्न सक्छौँ। र म आफै पनि भन्न सक्छु, प्रायः ख्रिस्टमा विश्वास गर्नेहरू सबैले नै भन्न सक्छ। तर एउटा दुःखको कुरो के भयो भने त्यहाँ होइन, उहाँले त्यसको जवाब चाहिँ दिनु भएन होइन। सायद त्यहाँ यदि भनेको भए सायद उहाँलाई पनि अलिकति अप्ठ्यारो लाग्थ्यो होला होइन, लाज पनि लाग्थ्यो होला, किनभने धेरै मानिसहरूले हेरिरहनु भएको थियो त्यो, र पत्रकारले सोधिरहेको कुरा हो होइन। युट्युबमा त्यो तपाईँले भेट्न सक्नुहुन्छ, त्यो खोज्नुभयो भने। आफूले सोधेको प्रश्नले होइन उहाँहरू आफैलाई पनि बहुत गाह्रो थियो त्यहाँ है। मैले देखे अनुसार चाहिँ त्यहाँ उहाँलाई एकदम गाह्रो थियो। यदि त्यो ठाउँमा हामी भइदियो भए होइन के भन्थ्यो होला, मैले भए भन्ने थिएँ, किनभने उहाँले त हाम्रो अध्यक्षज्यूले त भन्नु भएन होइन, तर मैले भए चाहिँ भन्थेँ त्यहाँ उहाँलाई चाहिँ त्यो चिज चाहिँ भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ अप्ठ्यारो पर्थ्यो क्या। क्रिस्चियनहरूले है, ख्रिस्टलाई विश्वास गर्नेहरूले मुक्तिको ग्यारेन्टी किन दिन्छन् भन्दा चाहिँ मुक्तिको ग्यारेन्टी भएको कारणले गर्दाखेरि दिने हो। अब त्यहाँ चाहिँ तपाईँको फरक फर्केर होइन, अब उहाँलाई मात्र दुईवटा कुरो सोध्न पाएको भए उहाँलाई अप्ठ्यारो पर्थ्यो कि त्यतिखेर। यदि हजुर अहिले होइन एउटा धार्मिक पोसाकमा आउनुभएको छ, यदि हजुरको धर्म अनुसारले मुक्तिको ग्यारेन्टी छैन भनेर सोध्नु भएको भए, अब मुक्तिको ग्यारेन्टी छ भनौँ भने अब किन भन्नु भएन होइन, अब किन भन्नु भएन, मुक्तिको ग्यारेन्टी छ भनेर उहाँले किन सुनाउनु भएन? अब छैन भनौँ भने धार्मिक पोसाकमा आउनुभएको छ है, त्यस कारणले त उहाँलाई अप्ठ्यारो थियो क्या। मुक्तिको ग्यारेन्टी दिनलाई त सक्नु भएन होइन, किनभने अब छैन र पो दिनु भएन होला सायद। त्यही कुराले कि आफूले सोधेको प्रश्नले आफूलाई अप्ठ्यारो भइरहेको थियो त्यहाँ। हजुरले किन दिनु भएन त मुक्ति ग्यारेन्टी भनेर चाहिँ नि भनेको भए होइन, अब ग्यारेन्टी छैन भनौँ भने पनि अप्ठ्यारो छ भनौँ नि अप्ठ्यारो छ भने मुक्ति ग्यारेन्टी किन दिनु भएन, ए छैन भनौँ नि हजुर धार्मिक पोसाकमा किन आउनुभयो होइन, मान्छे त भ्रममा जान्छ त हो। यस कारण गर्दाखेरि चाहिँ विश्वासद्वारा होइन, विश्वासद्वारा हामीले जति पनि पाएको जो ग्यारेन्टी कुराहरू छ होइन, यो चाहिँ हामी ख्रिस्टलाई विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ पाउन सकेका छौँ। त्यस कारणले गर्दा चाहिँ उहाँको सुरुवात चाहिँ पहिल्यैदेखि, उहाँको चाहिँ सुरुदेखि नै होइन, आदिकालदेखि नै परमेश्वरसँग हुनुहुन्छ। यस कारणले गर्दा हामी आज विश्वासद्वारा ढुक्कसँगले सबै कुरोसँग सबैजनासँग यही प्रकारले हामी बोल्न सक्छौँ। किन भन्दाखेरि हामीले खोजेको कुराहरूको सबै कुरोको उत्तर चाहिँ हामीले पाउन सकेका छौँ है। यस कारणले गर्दाखेरि हामी अरू पनि कुराहरू हेर्नेछौँ होइन। पुत्र परमेश्वर किन मानिस बन्नुभयो है, पुत्र परमेश्वर किन मानिस बन्नुभयो त? अब हेर्नुहोस्, त्यो पनि हामी हेर्नेछौँ है। अनि पुत्र परमेश्वर किन मानिस बन्नुभयो त भन्ने कुरोमा चाहिँ गलाती 5:5 यस्तो लेखिएको छ है, किनकि हामी पवित्र आत्माद्वारा विश्वासबाट धार्मिकताका होइन आशाको प्रतीक्षा गर्छौँ है। त्यसै 6मा ख्रीष्ट यीशुमा न त खतना केही मूल्यको न बेखतना केही मूल्यको हुन्छ, तर एउटै कुराको मात्र मूल्य छ, अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास।
हेर्नुहोस् है, उहाँ एउटा एक त देखाधाई हुनुभएको छ होइन, उहाँ किन मानिस बनेर आउनुभयो भन्ने कुरो नै हामीले बुझ्यौँ। मानिसहरूको बिचमा पहिला धेरै अगमवक्ताहरूद्वारा होइन, स्वर्गदूतहरूद्वारा विभिन्न कार्यद्वारा परमेश्वरले मानिससँग सम्बन्ध राख्नुभयो। लास्टमा गएर ख्रिस्ट येशू चाहिँ मानिसको रूप भएर मानिसको बिचमा काम गर्न चाहिँ मानिस नै बनेर आउनुपर्ने भयो कारण गर्दा चाहिँ पुत्र परमेश्वर चाहिँ मानिस बन्नुभएको कुरोहरू हामी देख्न सक्छौँ होइन। आदिमा वचन हुनुहुन्थ्यो, अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। अनि पछि के भयो त, वचन देहाधारी हुनुभयो र हाम्रो बिचमा उहाँ चाहिँ सत्यतामा हुर्किनु भएको कुरोहरू चाहिँ हामी देख्न सक्छौँ है। उहाँ चाहिँ हाम्रो बिचमा शारीरिक रूपमा आउनुभएको त्यो कुरो चाहिँ हामीले एउटा कसरी हामी थाहा पाउन सक्छौँ भन्दाखेरि चाहिँ पवित्र आत्माको शक्तिद्वारा होइन, उहाँले त्यही भन्नुभयो होइन, किनकि हामी पवित्र आत्माद्वारा विश्वासबाट धार्मिकताका आशाको प्रतीक्षा गर्छौँ। अर्को कुरो, ख्रिस्ट यीशुमा न त खतना केही मूल्यको न बेखतना केही मूल्यको हुन्छ, तर एउटै कुराको मात्र मूल्य छ, अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास। पहिला पहिलाको मानिसहरूलाई हेरेर होइन, त्यो बेलाको खतनाहरू बेखतनाहरू भन्नेहरू संसारको रीतिथिति रीतिरिवाजमा बसेकाहरूलाई भनौँ न होइन, त्यस्तो कुरोहरू केही पनि मूल्यको छैन, तर एउटै हो, प्रेम चाहिँ मूल्य हो। मूल्य चाहिँ हामी थाहा पाउन सक्छौँ है, प्रेमद्वारा काम गर्ने चाहिँ त्यो चाहिँ एउटा विश्वासले मात्रै त्यो काम चाहिँ गर्न सक्छौँ भन्ने कुरो चाहिँ हामीले थाहा पाउन सक्छौँ। अर्को छ होइन, एउटा इम्मानुएलको अर्थ के हो भन्दा चाहिँ इम्मानुएलको अर्थ मत्ती 1:23 अनुसार चाहिँ होइन, इम्मानुएलको अर्थ चाहिँ परमेश्वर हामीसँग भन्ने हुन्छ होइन। इम्मानुएलको अर्थ चाहिँ परमेश्वर चाहिँ हामीसँग, मानिससँग हुनुहुन्छ, उहाँ चाहिँ मानिससँग सम्बन्ध राख्ने अनि विभिन्न कुराको विभिन्न प्रकारले हामीले उहाँलाई मत्ती 1:23 यस्तो लेखेको छ होइन, हेर कन्याले गर्भधारण गर्ने छिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। परमेश्वर चाहिँ हामीसँग होइन, इम्मानुएलको अर्थ चाहिँ परमेश्वर हामीसँग भन्ने कुरो हो। अनि भनौँ न अब यो कति ठाउँमा त अब होइन, कति संसारमा भएको मानिसहरूलाई त कहिले त बुझ्न गाह्रो हुन्छ, किनभने परमेश्वरले चाहिँ अब कस्तो व्यक्तिसँग चाहिँ सम्बन्ध राख्नुहुन्छ होइन, कस्तो व्यक्तिसँग सम्बन्ध राख्दैन। अनि यहाँ चाहिँ विभिन्न संसारको अनुसारले हेर्दै चाहिँ होइन, रीतिथिति अनि विभिन्न उमा जन्जालमा छन्। अनि संसारमा चाहिँ त्यो असम्भव कुराहरू चाहिँ यहाँ बाइबल वचनमा हेर्दाखेरि चाहिँ अब अचम्म कुरो होइन, परमेश्वर चाहिँ हामीसँग बोल्नुहुन्छ, परमेश्वरले मानिसद्वारा काम गराउनुहुन्छ, जिउँदो परमेश्वर चाहिँ जीवित परमेश्वर चाहिँ बोल्नुहुन्छ, काम गराउनुहुन्छ। अनि धेरै कुराहरू होइन संसारसँग नमिल्ने कुराहरू, अनि यही कुराहरू सत्यताको कुराहरू बोल्दाखेरि चाहिँ अनि मानिसहरूलाई चाहिँ पत्याउन गाह्रो पर्छ, तर हामीले बोल्न पर्ने हुन्छ, किनकि परमेश्वरले हामीद्वारा काम गर्नुहुन्छ है। अनि परमेश्वर चाहिँ जिउँदो र जीवित हुनुहुन्छ, अनि जिउँदो जीवित परमेश्वरले चाहिँ सबै मानिसलाई एक समानले नै हेर्नुहुन्छ भन्ने कुरो पनि हामीले थाहा पाउन सक्छौँ। अनि हाम्रो सम्बन्ध होइन येशू ख्रीष्टसँग कस्तो हुनुपर्छ भन्ने कुरो, अथवा ख्रीष्ट येशूसँग होइन मानिसको कस्तो सम्बन्ध हुनुपर्छ भन्ने कुरोमा चाहिँ पहिलो युहुन्ना 1:3 पढ्नेछु। हामीले जे देखेका र सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँछौँ, ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस्। हाम्रो सङ्गति पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। हालेलुया। यो पनि एउटा भनौँ न होइन गहिलो शब्दहरू छ। अनि मानिसहरूको बिचमा गएर एउटा परमेश्वरसँग र ख्रीष्ट येशूसँग भएको सङ्गतिको विषयमा अथवा सम्बन्धको विषयमा उहाँहरूसँग भन्दाखेरि चाहिँ होइन जस्तो पितासँग पुत्रसँग हाम्रो सङ्गति छ त्यस्तै अब तपाईँहरूसँग पनि हुनुपर्छ है, तपाईँहरूले पनि सङ्गति गर्नुपर्छ भनेर सङ्गति होइन, उहाँसँगको सम्बन्ध कुराहरू यो सबै कुरो बताउँदै जाँदै चाहिँ एउटा भनौँ न चित्त बुझ्दो कुराहरू हामीले पाउन सक्छौँ। ख्रीष्ट येशूमा सबै कुरोको उत्तर पाउन सक्छौँ हामीले। अनि यो भन्न सक्ने हुनुलाई होइन, बताउन सक्नुलाई हामी निश्चित भए पछाडि मात्रै हामीले पनि अरू सबै जातिका मानिसहरूलाई हामीले सुनाउन सक्छौँ होइन। हामी यी कुरा यस हेतुले लेखिरहेका छौँ कि हाम्रो आनन्द पूर्ण होस्। अनि यो वचन होइन, यो लेख्नुहुनेले उहाँले पनि अब एउटा भनौँ न किन लेखेको त होइन, के को लागि लेख्नुभएको कुरा भन्ने कुरोहरू चाहिँ स्पष्टसँग चाहिँ बताउनु भएको छ है। यो द्वारा पनि हामीले सिकेर होइन, अब यो अनुसारको काम चाहिँ हामीले गर्नै पर्छ, बताउनै पर्छ, सम्बन्ध गाँस्नै पर्छ होइन, सङ्गति गर्नै पर्छ। ख्रीष्टको बारेमा होइन हामीले मानिसहरूलाई प्रष्टसँग बताउनै पर्छ। जे कुरो हामीले बुझेको छ यो कुरो चाहिँ हामीले अरू व्यक्तिहरूलाई बुझाउनै पर्छ। किन भन्दाखेरि जस्तोसुकै अवस्थामा पनि होइन, किन भन्दा उहाँ सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। हामीले गरेको प्रार्थना उहाँले सुन्नुहुन्छ होइन, अनि हामीले गरेको प्रार्थनाको जवाफ दिनुहुन्छ, हामीलाई काम गर्न सहायता गर्नुहुन्छ। हामीलाई हरेक क्षेत्रमा हरेक कार्यमा परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ है। रोगी बिमारी बाटोमा गयो भने होइन, रोगी बिमारी निको पारिदिनुहुन्छ, किनभने हाम्रो शक्तिले होइन त्यो, हामी गएको कारणले गर्दाखेरि प्रभुले निको पारिदिनुहुन्छ होइन। हामीले जे भन्यो त्यही उहाँले गरिदिनुहुन्छ। यस कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ अनि सबै कुरो गर्न सक्ने परमेश्वर हुनुहुन्छ है। आज हामीले एउटा पुत्र परमेश्वरको बारेमा हामीले हेरेका छौँ होइन। पुत्र परमेश्वरको सुरुवात कहिले भयो होइन, अथवा येशू ख्रीष्टको सुरुवात कहिले भयो, कहाँ हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो होइन, र उहाँको सम्बन्ध कस्तो हो, विभिन्न कुराहरूमा हामीले केही पाठहरू सिक्न सकेको छौँ। अनि हजुरले यसमा के कति बुझ्न सक्नुभयो होइन, बुझ्नु पक्कै पनि बुझ्नुहुन्छ होला होइन, नबुझ्नु भए पनि होइन फेरि दोहोऱ्याएर सुन्नु होला र केही सिक्ने इच्छा मन हुनुपर्छ, सबैभन्दा ठुलो कुरो हामीसँग होइन। र यो सिकेर मात्रै हुँदैन, हामीले सिकिसकेपछि चाहिँ हामीले अरूलाई सिकाइहाल्नुपर्छ होइन। पुत्र परमेश्वरको बारेमा हामीले सिकाउनुपर्छ होइन। यो चाहिँ हामीले एउटा परमेश्वर हुनुहुन्छ भन्ने एउटा केही प्रमाणका वचन हेरेको थियौँ भने आज पुत्र परमेश्वरको बारेमा हामीले हेरेको छौँ होइन। यो पनि र केही गहिरो वचनहरू छ, केही प्रमाणका कुराहरू हामीले ल्याएका छौँ होइन। यो कुरालाई हजुरले राम्रोसँग सुनेर बुझेर अरूलाई सिकाउनु होला। हुन्छ, धन्यवाद सबैजना। फेरि पनि जय मसीह।